अरू टपिकहरू गर्नको लागि नि हामीलाई यो फर्मुला चाहिन्छ। त्यही भएर यो फर्मुलाको लिस्ट पछि मैले प्रोभाइड गरिदिन्छु, त्यो बेलासम्म चाहिँ यत्तिकै हेरेर बस्नु, याद गर्नु।
ल ठिक छ दाइ, म यही दिनको लागि कुर्दै थिएँ क्या।
यो सब यत्तिकै एक्जाममा सोधिदिन्छ, write the derivative of sine hyperbolic x with respect to x भनेर एक मार्क्समा।
खाना खानुभयो दाइ?
खाइसक्यो ब्रो, तिमीले?
खान लाग्दै क्लास स्टार्ट भयो।
ए खाँदै खाँदै पढ न त, के छ र, मैले पो लेख्न पर्छ त।
म पनि खाइसक्यो खाना।
त्यस्तो फेरि मजा आउन्न कि, केही सोचिरहेको थिएँ, फेरि मजा आउन्न कि।
ए
फोकस गरेर पढ्ने हो नि त दाइ।
ठिक छ ठिक छ।
हो त्यही, मजा आउन्न कि त्यस्तो।
मैले त हिजो भात खाइवरी भाँडासाँडा माझी सकाउँदा पनि तपाईँले पढाइरहनु भएको थियो क्या दाइ।
ए
हिजोको त लास्ट लामो भएको थियो नि त, तर क्लास।
आज त ठ्याक्कै टाइममा सकिहाल्छु मैले। ल यो च्याप्टरबाट त्यति मार्क्स चाहिँ सोध्दैन, तर यो च्याप्टर आएन भने पछाडिको एप्लिकेसन अफ डेरिभेटिभहरू हामीले गर्न सक्दैनौँ। त्यही भएर आजको टपिक एकदम इम्पोर्टेन्ट छ। भोलि एल हस्पिटल रुल भयो, यो गर्नको लागि डेरिभेटिभ चाहिन्छ, त्यही भएर यो आउनै पर्छ। अब एक मिनट अनि हामीले सुरु गरिहाल्छौँ। यहाँ चाहिँ
बेसिक पनि गरौँ है दाइ दुई चार।
दाइ सुन्नु न,
बेसिक गर्छौँ। हजुर
त्यो अतीत भन्ने मान्छे जोइन भयो कि नै?
अतीत खोइ मैले त हेरेको छैन,
अतीत आज भनेर कसरी जोइन गर्ने भनेर
खोइ भन्न त भनेको थियो, अब नाम त थाहा भएन, अतीत भन्ने त कोही देखेन।
नै उसले जोइन गर्ने भन्दै थियो, नम्बर नि पठाएको।
ए खोइ अतीत त आएन, आएको छैन।
भाइ एउटा क्वेसन गर्दैन न, म एउटा क्वेसन भन्छु, हजुर लेख्नु न एकछिन।
अहिले अब सुरु गर्न लाग्यो ब्रो, 45 पछि लास्टमा भन न है।
ल सुरु गरौँ दाइ, सुरु गरौँ, ढिलो हुन्छ फेरि, सुरु गरौँ।
ल ल सुरु गरौँ, आज चाहिँ ढिला हुँदैन, ठ्याक्कै
ल ल, ठिक छ।
अनि दाइ पहिला फर्मुला लेखाइदिनु है, म फोटो खिच्छु कि फर्मुला देखाइदिनु, म फोटो खिच्छु है एकचोटि।
टाइममा सकिहाल्नुपर्छ।
होइन, पछि पछि पठाउनुहुन्छ
मैले पिडिएफ पठाइदिन्छु
ए।
दाइले।
है, पिडिएफ पठाइदिन्छु। ल अब यो चाहिँ एक मार्क्समा सोध्ने खाले क्वेसनहरू हो होइन, टाइप 1 को। तपाईँहरूलाई या त एमसिक्यूमा सिधै write the derivative of sine hyperbolic x भनेर या त यत्तिकै सोधिदिन्छ यस्तो टाइपको क्वेसनहरू, डेरिभेटिभ लेख्नु भनेर। त्यो फर्मुलाहरू सबै मैले पठाइदिनेछु। या त यत्तिकै नर्मल यस्तो टाइपको फङ्सनहरूको डेरिभेटिभ निकाल्नु भनेर 1 मार्क्समा सोधिदिन्छ, या त एमसिक्यूमा राखिदिन्छ। ल अब कसरी सल्भ गर्ने हेरौँ है त। सुरुमा हामीले यही ए नम्बरको क्वेसनलाई सल्भ गरौँ। ओके ल हेर्नु है त। अब
थ्योरी पनि आउँछ नि एउटा।
हजुर
थ्योरी पनि आउँछ नि।
थ्योरी केही आउँदैन त्यस्तो। साइन हाइपरबोलिक 3x आउने कुरा सबै मैले भनिदिइहाल्छु है। साइन हाइपरबोलिक 3x। ल हेर्नु, अब यसको डेरिभेटिभ गर्नु पर्यो। सुरुमा चाहिँ हामीलाई साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ थाहा हुनुपर्छ होइन। हजुर ल हेर्नु है, मैले फर्मुलाको लिस्ट अब माइक अफ गरिदिनु ल। ल फर्मुलाको लिस्ट पठाइदिन्छु, त्यसको mic bro.
Vishal bro mic off गर न।
हस् हस्।
ल अब सुरुमा चाहिँ हामीलाई साइन हाइपरबोलिक एक्सको यदि डेरिभेटिभको फर्मुला थाहा छ भने त्यो भनेको कस हाइपरबोलिक एक्स भयो। अब यति फर्मुला थाहा छ भने हामीले यसलाई सल्भ गर्न सक्छौँ। डेरिभेटिभ गर्ने बेला सुरुमा हामीले जे पनि गिभन क्वेसन छ त्यसलाई हामीले वाइले लेट गर्छौँ। अहिलेको लागि क्वेसन भनेको के छ, साइन हाइपरबोलिक 3x छ भने यसलाई मैले वाइले लेट गरेँ। अब डेरिभेटिभ निकाल्नु भन्नाले के निकाल्नु भनेको, डिवाई बाई डिएक्सको भ्यालु निकाल्नु भनेको। उसो भए अब हामीले के गर्ने भयो भने त यो जुन गिभन क्वेसन छ यसलाई चाहिँ एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने। एक्सकै रेस्पेक्टमा डेरिभेटिभ गर्ने भनेर कसरी थाहा पाएको भन्दाखेरि यहाँ क्वेसनमा हेर्नुभयो भने एङ्गलमा के छ, एक्स छ। भनेपछि हामीले के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, एक्सको रेस्पेक्टमा। त्यही भएर यहाँ differentiating both side with respect to x भनेर यसरी सर्टमा लेख्दाखेरि हुन्छ। यति लेखिसकेपछि अब we get, हामीले लेफ्ट साइडपट्टि पनि डी बाई डिएक्स लेख्ने भयौँ, अनि लेफ्ट साइडपट्टि के छ हामीसँग वाइ छ भने यो वाइ लेख्ने, अनि राइट साइडपट्टि पनि डी बाई डिएक्स लेख्ने, differentiating with respect to x भनेको डी बाई डिएक्स लेखेको हो। अनि राइट साइडपट्टि साइन हाइपरबोलिक 3x छ, यसलाई लेख्ने साइन हाइपरबोलिक 3x लाई, यसलाई साइन एच 3x भनेर नपढ्नु होला, साइन हाइपरबोलिक 3x हो है त। ल अब हामीले डेरिभेटिभ गर्ने बेला के गर्छौँ भन्दा यो एच पछि के छ त्यो कुरालाई हेर्छौँ। जस्तै फर्मुलामा हेर्ने हो भने हाइपरबोलिक एच पछि के हुनुपर्छ, हाइपरबोलिक पछि एक्स छ, हाइपरबोलिक पछि एक्स छ भनेपछि हामीले डेरिभेटिभ पनि एक्सकै रेस्पेक्टमा गरेका छौँ, त्यति बेला यसको भ्यालु हुन्छ कस हाइपरबोलिक एक्स। डेरिभेटिभ गर्नु पर्ने बेला के हेर्नुपर्ने रहेछ, एच पछि अथवा हाइपरबोलिक पछि जे पनि कुरा छ नि मुनि पनि त्यसकै रेस्पेक्टमा डेरिभेटिभ हुनुपर्छ। अहिले एच पछि एक्स थियो त्यही भएर मुनि डिएक्स भएको, यदि एच पछि टु एक्स भएको भए मुनि के हुन्थ्यो, डी टु एक्स हुन्थ्यो। एच पछि एक्स बाई टू भएको भए मुनि के हुन्थ्यो, डिएक्स बाई टू हुन्थ्यो। जहिले पनि के हेर्ने, एच पछि जे पनि कुरा छ त्यसकै रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्नुपर्छ। अब अहिलेको लागि हामीसँग एच पछि के छ, एच पछि हामीसँग थ्री एक्स छ, तर डेरिभेटिभ के को रेस्पेक्टमा भइरहेको छ, एक्सको रेस्पेक्टमा भइरहेको छ भने यसलाई डेरिभेटिभ गर्न सकिने भएन। डेरिभेटिभ गर्नको लागि के हुनु पर्यो, एच पछि जे पनि कुरा छ मुनि पनि त्यही लेख्नु पर्यो, डी थ्री एक्स लेख्नु पर्यो मुनि पनि, किनकि एङ्गलमा थ्री एक्स छ नि त। त्यही भएर हामीले अब यहाँ के गर्छौँ भन्दाखेरि इक्वल टु डी यताको साइन हाइपरबोलिक थ्री एक्स जस्ताको त्यस्तै, अनि डिभाइडमा चाहिँ डिएक्सको ठाउँमा कति लेख्ने, डी थ्री एक्स लेख्ने। डी थ्री एक्स नै किन लेखेको भन्दाखेरि यहाँ के छ, एच पछि थ्री एक्स छ, त्यही भएर मुनि पनि के लेख्ने, थ्री एक्स लेख्ने। अब यो डी थ्री एक्स यत्तिकै थप्न मिल्छ त, मिल्दैन। डिभाइड भन्दा मुनि थपेको यो कुरा मैले डिभाइड भन्दा माथि पनि डी थ्री एक्स भनेर ठ्याक्कै सेम कुरा कपी गरिदिन्छु, अनि यो बाँकी भएको मुनिको डिएक्सलाई हामीले यता लेखिदिन्छौँ। यो गर्ने बेला के भयो, यो कुराले यसलाई क्यान्सल गर्छ अनि हाम्रो अघिको क्वेसन जे थियो त्यही नै बाँकी हुन्छ। त्यही भएर मुनि हामीलाई डी थ्री एक्स थप्नुपर्ने हो भन्ने कुरा चाहिँ यो एच पछिको कुरा हेरेर थाहा भयो। अनि जे कुरा मुनि थप्छौँ त्यही कुरालाई माथि पनि थपिदिने, किनकि एउटा ठाउँमा मात्र लेखेर भएन, क्यान्सल आउट गर्नु पर्यो यो टर्महरूलाई, त्यही भएर लेखेको। अनि यो डिएक्स चाहिँ कहाँबाट आयो, अघि डिभाइडमा भएको डिएक्स चाहिँ यता आयो है। अब हेर्नु है, हामीले डेरिभेटिभ गर्ने बेला साइन हाइपरबोलिक एक्स छ भने साइन, हजुर ओके, हामीसँग साइन हाइपरबोलिक एक्स छ भने यहाँ एच पछि एक्स हुने बेला डेरिभेटिभ पनि एक्सको रेस्पेक्टमा गऱ्यौँ भने यसको आन्सर हुन्छ कस हाइपरबोलिक एक्स, एच पछि पनि के आउँछ, एक्स नै आउँछ। भनेपछि अहिलेको लागि यसको डेरिभेटिभ चाहिँ कति हुने भयो, हजुर
दाइ,
हजुर
यो फर्मुला के जल्दी याद गर्ने के टिप्स छ हजुरलाई?
टिप्स त त्यस्तो त केही छैन त ब्रो, सबै याद गर्नै पर्छ है।
हस्। हस् दाइ।
मैले पिडिएफ पठाइदिन्छु, त्यो अब रट्टा हान न, यो च्याप्टरमा मात्र होइन पछाडि पनि काम लाग्छ कि त्यो।
हस् दाइ।
ल अब यो पछि साइन हाइपरबोलिक थ्री एक्सको डेरिभेटिभ कति हुने भयो, कस हाइपरबोलिक थ्री एक्स हुने भयो है। हाइपरबोलिक पछि थ्री एक्स छ भने यहाँ पनि के गर्ने, हाइपरबोलिक पछि थ्री एक्स लेख्ने। यसको काम सकियो है त, अगाडिपट्टिको यसको हामीले डेरिभेटिभ गरेर सकायौँ। अब पछाडिपट्टिको चाहिँ यो 11कै कुरा हो होइन। यसको चाहिँ हामीले कसरी डेरिभेटिभ गर्छौँ भने सुरुमा चाहिँ यो एक्स भन्दा अगाडिपट्टि भएको यो थ्री भनेको के हो, कफिसियन्ट हो। कफिसियन्ट के हुन्छ, यो डी बाई डिएक्स भन्ने साइन भन्दा अगाडि आउँछ, भनेपछि यो थ्री के भयो, अगाडि आयो। त्यो पछि एक्स बाँकी भयो। ल अहिले पो एक्स बाँकी छ त, एक्स स्क्वायर बाँकी भएको भए के हुन्थ्यो, एक्स क्युब बाँकी भएको भए के हुन्थ्यो, यसरी एक्सको पावरमा कुनै पनि नम्बर बाँकी भएको भए त्यसको डेरिभेटिभ हामीले कसरी गर्थ्यौँ, पावर रुल लगाएर। त्यो भनेको यदि हामीले डी बाई डिएक्स डेरिभेटिभ गर्दैछौँ, एक्सको पावरमा एन छ भने यसको डेरिभेटिभ कसरी गर्छ भन्दाखेरि यसलाई पावर रुल भन्छ। पावर रुल युज गर्नको लागि यो एक्स भनेको के हो, बेस हो है, यो पावर भयो, पावरको एन भनेको भन्नाले पावर भनेको एन छ अनि त्योभन्दा मुनि भएको भनेको बेस भयो। जे पनि कुरा बेसमा छ डेरिभेटिभ पनि त्यसकै रेस्पेक्टमा हुनुपर्छ क्या। अनि यसको फर्मुला कति हुन्छ, एन इन्टु एक्सको पावरमा एन माइनस वान हुन्छ, यो फर्मुला हुने भयो। अब अहिलेको लागि थ्री बाहिर आइसक्यो अनि डी बाई डिएक्स कति बाँकी छ, एक्स मात्र बाँकी छ नि यो भित्र। एक्स मात्र बाँकी छ भन्नुको मतलब के हो, एक्सको पावरमा वान बाँकी छ। अब एक्सको पावरमा वान बाँकी छ भने फर्मुलामा यो एनको ठाउँमा कति आयो, एनको भ्यालु वान छ, एनको भ्यालु वान छ, एनको भ्यालु वान छ भने अब यो फर्मुलामा एनको ठाउँमा वान राख्नु इन्टु एक्सको ठाउँमा एक्स नै, एनको ठाउँमा वान राखेर वान माइनस वान गर्ने हो भने यो भनेको वान इन्टु एक्सको पावरमा वान माइनस वान भनेको जेरो हुन्छ, एक्सको पावरमा जेरो भनेको वान हुन्छ, वान इन्टु वान भनेको वान हुन्छ। तपाईँहरूले यति धेरै स्टेप गरिराख्नु पर्दैन, सिधै याद गर्ने एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा कति हुन्छ, वान हुन्छ भनेर।
कसरी आएको रहेछ? पावर रुल लगाएर। अब अहिले पो 1 थियो त, अब कुनै क्वेसन गर्ने बेला के भइदियो रे? एक्सको पावरमा 2 आइदियो। एक्सको पावरमा 2 आयो भने कसरी डेरिभेटिभ गर्नुहुन्छ? एक्सको पावरमा 2 आयो भने अब यो एनको काम केले गर्ने भयो? 2ले गर्ने भयो। एनको काम 2ले गर्छ भने अब यो एनको ठाउँमा 2 राख्ने, एक्स जस्ताको त्यस्तै एनको ठाउँमा 2 राख्ने, 2 माइनस 1 हुने भयो। अनि कति हुन्छ? 2, अनि एक्सको पावरमा 2 माइनस 1 भनेको 1 हुन्छ, 2x हुने रहेछ है। अनि त्यसै गरेर एक्स क्युबको डेरिभेटिभ पनि कसरी गर्छौँ? यही तरिकाले गर्छौँ। यसरी यो फर्मुला याद गर्दा पनि भयो अथवा यसरी बुझ्नु, एक्स स्क्वायरको डेरिभेटिभ कसरी हुन्छ? पावरको 2 अगाडि आउँछ, अनि एक्सको पावरमा 2 थियो, अब एक्सको पावर 1ले घट्छ। अघि जे पनि पावर थियो त्योभन्दा पावर 1 कम हुन्छ भने अघि पावरमा 2 थियो, अब पावरमा 1 बाँकी हुने भयो। त्यसै गरेर एक्स क्युबको डेरिभेटिभ कसरी गर्ने? पावरको 3 अगाडि आउँछ, अनि एक्सको पावरमा अघि 3 थियो, पावर एउटाले घट्छ, अब कति बाँकी हुने भयो? 2 बाँकी हुने भयो। अनि त्यसै गरेर एक्सको पावर 4 को डेरिभेटिभ गर्नु पर्यो भने के गर्ने? पावरको 4लाई अगाडि लेख्ने, अनि एक्सको पावरमा 4 थियो अघि, पावर एउटाले घट्छ भने अब एक्सको पावरमा 3 बाँकी हुने भयो। यसरी सबै कुराको डेरिभेटिभ गर्न तपाईँहरूलाई आउनु पर्यो है। ल अब अहिले यति भइसकेपछि एक्सको डेरिभेटिभ चाहिरहेको थियो हामीलाई, एक्सको डेरिभेटिभ कति हुने रहेछ? 1 हुने रहेछ। त्यही कुरा लेखिदिन्छौँ हामीले यहाँ। कस हाइपरबोलिक 3x जस्ताको त्यस्तै, अनि 3 भयो, derivative of x with respect to x भनेको 1 हुने रहेछ, 1 लेख्ने। अब 3 इन्टु 1 भनेको यसलाई 3 इन्टु 1 भनेको 3 हुन्छ, अगाडि लेखिदिने। अनि कति बाँकी भयो? कस हाइपरबोलिक 3x बाँकी भयो। उसो भए हाम्रो साइन हाइपरबोलिक 3x को डेरिभेटिभ कति हुने रहेछ? 3 कस हाइपरबोलिक 3x हुने रहेछ। तपाईँहरूलाई चाहिँ अब एउटा फर्मुला के थाहा हुन्छ भन्दा कस हाइपरबोलिक एक्सको डेरिभेटिभ चाहिँ के अरे साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ कस हाइपरबोलिक एक्स हुन्छ भन्ने थाहा छ। अनि तपाईँहरूलाई के लाग्छ भन्दाखेरि साइन हाइपरबोलिक 3x को डेरिभेटिभ गऱ्यो भने यो त कस हाइपरबोलिक 3x होला जस्तो लाग्छ, अनि एमसिक्यूको पहिलो नम्बर अप्सनमै यही राखिदिएको हुन्छ है। तर त्यो हुँदैन, यो जुन एक्स भन्दा अगाडिपट्टिको 3 छ यो के हुन्छ? अगाडि आउँछ, त्यही भएर यो 3 के भयो? अगाडि आयो लास्टमा डेरिभेटिभ गरिसकेपछि है। यसरी के हुने रहेछ त? साइन हाइपरबोलिक 3x को डेरिभेटिभ कति भयो? 3 इन्टु कस हाइपरबोलिक 3x भयो।
यो एमसिक्यूको लागि मात्रै हो नि दाइ?
हजुर, एमसिक्यूको लागि, अनि एक मार्क्समा यत्तिकै पनि सोधिदिन्छ, जे होस् एक मार्क्सको लागि हो यो।
यो त्यही सिधै गरी भइहाल्यो नि, यति स्टेप नदेखाए। साइन 3 एक्सको डेरिभेटिभ गर्दा पहिले साइनको रेस्पेक्टमा गऱ्यो अनि पछाडिको एक्सको रेस्पेक्टमा गर्दा भइहाल्यो नि सिधै।
मजाले मजाले हुन्छ ब्रो, मजाले। मैले त बुझाउनु पर्यो नि त सबै स्टेप गरेर। ल अब बी नम्बरमा जाउँ है त। अब हेर्नु है, ल अब यसको डेरिभेटिभ कसरी गर्ने त? सुरुमा त हामीले क्वेसनलाई वाइले लेट गर्ने भयौँ है। क्वेसनलाई के गर्ने? वाइले लेट गर्ने। Why equal to के भनेर लेख्ने? Tan hyperbolic x by 2 भनेर लेख्ने। माइक अफ गरिदिनु है। ल अब यसलाई पनि हामीले यहाँ एङ्गलमा एक्स छ भनेपछि यसलाई पनि differentiating both side with respect to x भनेर लेख्ने, अनि लेफ्ट साइडपट्टि पनि डी बाई डिएक्स लेख्ने, लेफ्ट साइडपट्टि वाइ छ, अनि राइट साइडपट्टि पनि डी बाई डिएक्स लेख्ने, राइट साइडपट्टि चाहिँ कति छ त? Tan hyperbolic x by 2 छ। ल अब ट्यान हाइपरबोलिक आयो भने हामीलाई के को फर्मुला थाहा हुनु पर्यो? Derivative of tan hyperbolic x कति हुन्छ यो कुरा थाहा हुनु पर्यो है। ट्यान हाइपरबोलिक एक्सको डेरिभेटिभ कति हुन्छ? सेक हाइपरबोलिक स्क्वायर एक्स हुन्छ। के हुन्छ? सेक हाइपरबोलिक स्क्वायर एक्स हुन्छ। अब यहाँ पनि त्यही नै हो, हामीसँग यो एच पछि जे पनि कुरा छ, एच पछि एक्स छ भने यहाँ एक्सकै रेस्पेक्टमा डेरिभेटिभ हुनुपर्छ। अब अहिले यहाँ हेर्नुभयो भने हाम्रो एच पछि के छ? एक्स बाई टू छ भने डेरिभेटिभ के को रेस्पेक्टमा हुनु पर्यो? एक्स बाई टूको रेस्पेक्टमा डेरिभेटिभ हुनु पर्यो। माइक अफ गरिदिनु न ब्रो।
दाइ, यो मात्र म्यासेज आइरहेछ कि के के डिस्टर्ब भइरहेछ कि?
हजुर गाइस, मेसेज नगरिदिनु है।
के के म्यासेज आइरहेछ कि?
हस्, मेसेज गाइस, ल ल ल भयो भयो भयो, नगर्नु। ओके, अब हेर्नु है त, हामीलाई चाहिँ हाइपरबोलिक पछि एक्स बाई टू छ भने डेरिभेटिभ पनि के को रेस्पेक्टमा गर्ने? एक्स बाई टूको रेस्पेक्टमा गर्ने। यतापट्टिको tan hyperbolic x by two जस्ताको त्यस्तै भयो। अनि यहाँ डेरिभेटिभ डी अघि एक्स थियो, डिएक्स भनेको के हो? Derivative with respect to x भनेको हो। तर अहिले हामीलाई त्यो कुरा चाहियो त? चाहिएन। हामीलाई के चाहियो? डिएक्स बाई टू चाहियो। डिएक्स बाई टू किन लेखेको? हाइपरबोलिक पछि एक्स बाई टू छ भने यहाँ डेरिभेटिभ पनि के हुनु पर्यो? एक्स बाई टूको रेस्पेक्टमा हुनु पर्यो। त्यही भएर मैले डिएक्स बाई टू थपिदिएको। अब यो डिएक्स बाई टू यत्तिकै थप्न मिल्दैन, त्यही भएर डिभाइड भन्दा माथि पनि के गरिदिने? डिएक्स बाई टू भनेर लेखिदिने है। डिभाइड भन्दा माथि पनि के गर्ने? डिएक्स बाई टू भनेर लेख्ने। अनि यो अघि भएको डिएक्सलाई चाहिँ हामीले यता लेख्छौँ, यतापट्टि।
ठिक छ। ल अब यति भइसकेपछि जस्तै हाम्रो ट्यान हाइपरबोलिक एक्सको डेरिभेटिभ कति हुन्थ्यो? सेक हाइपरबोलिक स्क्वायर एक्स हुन्थ्यो। हाइपरबोलिक स्क्वायर पछि के आउँथ्यो? एक्स आउँथ्यो, यदि यहाँ एङ्गलमा एक्स भएको भए। अहिले चाहिँ के आउने भयो भन्दाखेरि ट्यान हाइपरबोलिक एक्स बाई टूको डेरिभेटिभ कति हुने भयो? सेक हाइपरबोलिक स्क्वायर, अनि एङ्गलमा एक्स बाई टू छ भने यहाँ पनि के कति चाहिँ नगर्नु न। ल अब ट्यान हाइपरबोलिक एक्स बाई टूको डेरिभेटिभ कति हुने भयो त? Sec hyperbolic square x by two हुने भयो है। हाइपरबोलिक पछि के थियो? एक्स बाई टू थियो भने यहाँ पनि के हुने भयो? हाइपरबोलिक स्क्वायर पछि के आयो? एक्स बाई टू आयो। अनि यति गरिसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि एक्स बाई टूको डेरिभेटिभ गर्दैछौँ। एक्स बाई टूलाई हामीले के भनेर लेख्न सक्छौँ? एक्स बाई टू भनेको one by two into x भयो। एक्स बाई टूलाई हामीले के भनेर लेख्न सक्छौँ? वान बाई टू इन्टु एक्स भनेर लेख्न सक्छौँ। अब उसो भए एक्सको भन्दा अगाडिपट्टि जे पनि कुरा छ यो भनेको कफिसियन्ट हो। एक्स भन्दा अगाडिपट्टिको वान बाई टू के हुन्छ? बाहिर आउँछ, वान बाई टू बाहिर आयो है। यो एक्स बाई टूको डिभाइडमा भएको टूलाई मैले वान बाई टू भनेर बाहिर निकालिदिएँ। यो गरिसकेपछि एक्स बाँकी भयो अनि एक्सको डेरिभेटिभ कति हुन्छ? वान हुन्छ, माथि हामीले निकालिसकेका छौँ। उसो भए यो वान बाई टू इन्टु वान भनेको कति हुन्छ? वान बाई टू हुन्छ। यसलाई बाहिर निकालिदिने अनि यो sec hyperbolic square x by टूलाई चाहिँ पछाडि लेखिदिने। यो नै हाम्रो डेरिभेटिभ हुने भयो के को त? ट्यान हाइपरबोलिक एक्स बाई टूको है। त्यसै गरेर अब अर्को नम्बरमा जाने हो भने अर्को नम्बर हामीसँग यो क्वेसन छ, यो चाहिँ सायद अस्ति हिसानमा नि सोधेको थियो। ओके ल क्वेसन नम्बर सी। सुरुमा चाहिँ जे पनि कुराको डेरिभेटिभ गर्नुपर्ने छ यसलाई के गर्ने? वाइले लेट गर्ने। सोल्युसन लेट, अब वाइले लेट गर्ने हो भने why equal to के हुने भयो? Two sine hyperbolic x by two हुने भयो है, वाइले लेट गर्यो। अब यति गरिसकेपछि हाम्रो यहाँ एङ्गलमा एक्स रहेछ भने हामीले differentiating both side with respect to x भनेर लेख्नु पर्यो। अब यो लेफ्ट साइडपट्टि पनि डी बाई डिएक्स लेख्ने, लेफ्ट साइडपट्टि वाइ छ, अनि राइट साइडपट्टि पनि डी बाई डिएक्स भनेर लेख्ने, राइट साइडपट्टि चाहिँ के छ? टू छ, अनि sine hyperbolic x by two छ। यति कुरा छ। अब यो भइसकेपछि लेफ्ट साइडपट्टिको डिवाई बाई डिएक्सलाई बाहिर निकाल्ने, अनि यो गरिसकेपछि यो टू भनेको के हो? यो टू भनेको कफिसियन्ट हो। यो टू भनेको के हो? कफिसियन्ट हो। कफिसियन्ट के हुन्छ? डी बाई डिएक्स भन्ने साइनबाट बाहिर आउँछ, यसलाई बाहिर निकालिदियो। अनि डी बाई डिएक्स भन्ने साइनभित्र अब टू बाहिर आइसकेपछि के बाँकी भयो? Sine hyperbolic x by two बाँकी भयो, sine hyperbolic x by two बाँकी भयो। अब यो टू जस्ताको त्यस्तै, अनि हामीले यसको डेरिभेटिभ चाहिँ कसरी गर्छौँ? हाइपरबोलिक पछि जे पनि कुरा छ त्यसलाई हेर्ने। हाइपरबोलिक पछि के छ? एक्स बाई टू छ। हाइपरबोलिक पछि एक्स बाई टू छ भने डेरिभेटिभ पनि एक्स बाई टूको रेस्पेक्टमा हुनुपर्छ। त्यही भएर d sine hyperbolic x by टूलाई जस्ताको त्यस्तै लेख्ने। अब एच पछि के छ? एक्स बाई टू छ भने यहाँ डेरिभेटिभ पनि के को रेस्पेक्टमा हुनु पर्यो? एक्स बाई टूको रेस्पेक्टमा हुनु पर्यो, एक्स बाई टूको रेस्पेक्टमा हुनु पर्यो। अब यो डिएक्स बाई टू यत्तिकै थप्न मिल्छ त? मिल्दैन। त्यही भएर मैले यहाँ के गरिदिन्छु? डिएक्स बाई टूलाई यतापट्टि लेखिदिन्छु, माथि पनि लेख्थेँ। अनि यो बाँकी भएको अघिको डिएक्सलाई चाहिँ यहाँ डिभाइडमा लेखिदिने। हामीले गरेको भन्दाखेरि यहाँ डिएक्स बाई टू थपेको यत्तिकै थप्न मिल्दैन, यो क्यान्सल होस् भनेर माथि पनि डिएक्स बाई टू हामीले थपेका छौँ, यो दुइटा क्यान्सल हुने भयो। अनि यो अघिको d sine hyperbolic x by two divided by dx नै बाँकी हुन्छ, माथि पनि यही कुरा बाँकी थियो। ल अब यति गरिसकेपछि के हुन्छ भन्दाखेरि टू जस्ताको त्यस्तै भयो। अनि साइन हाइपरबोलिक एक्स बाई टूको डेरिभेटिभ अब कति हुन्छ? Cos hyperbolic x by two हुन्छ बल्ल, किनकि डेरिभेटिभ एक्स बाई टूको रेस्पेक्टमा भइरहेको छ। अनि यहाँ बाहिरपट्टि एक्स बाई टूको डेरिभेटिभ कति हुने भयो? एक्स बाई टूको डेरिभेटिभ सुरुमा यो डिभाइडमा भएको टू भनेको कफिसियन्ट भयो, डिभाइडमा भएको टूलाई बाहिर निकाल्ने हो भने वान बाई टू भएर यो बाहिर आउने भयो। अनि के बाँकी हुन्छ? डी बाई डिएक्स। अब टू बाहिर आइसक्यो भने एक्स मात्र बाँकी छ। अनि derivative of x with respect to x भनेको कति हुन्छ? यो भनेको वान हुन्छ। त्यही भएर मेटाएर मैले यसको ठाउँमा वान लेख्थेँ। अब यति गरिसकेपछि यो टू र यो टू क्यान्सल हुन्छ, अनि कति बाँकी भयो? Cos hyperbolic x by two बाँकी भयो। यो नै हाम्रो आन्सर हुने भयो। यता two sine hyperbolic x by टूको derivative कति हुने रहेछ त? Cos hyperbolic x by two हुने रहेछ।
अब यस्तो टाइपको एउटा अर्को लास्ट क्वेसन गरौँ अनि हामी चाहिँ अर्को टाइपको क्वेसनमा जान्छौँ है त। अब यहाँ हाइपरबोलिक इन्भर्स आयो भने यसलाई चाहिँ हामीले कसरी गर्छौँ त? ल अब यो भयो हाम्रो क्वेसन नम्बर डी। अब हेर्नु है त, सुरुमा जे पनि कुराको डेरिभेटिभ गरिरहेको हो नि त्यसलाई हामीले वाइले लेट गर्छौँ भने यहाँ पनि के गर्ने, let y equal to question जे छ त्यसलाई वाइले लेट गर्ने। वाइ भनेको के भयो, tan hyperbolic x 2x भयो। ओके, अब एङ्गलमा एक्स छ भने यहाँ पनि differentiating both side with respect to x लेख्ने, अनि यहाँ लेफ्ट साइडपट्टि डी बाई डिएक्स लेख्न पर्यो, लेफ्ट साइडपट्टि वाइ छ, राइट साइडपट्टि पनि डी बाई डिएक्स लेख्ने, राइट साइडपट्टि चाहिँ के छ त tan hyperbolic inverse 2x छ, यो कुरा छ। ल अब हामीलाई डिवाई बाई डिएक्स निकाल्नु पर्ने हो, यो भइ नै हाल्छ, इक्वल टु। अब हेर्नु यहाँ हाइपरबोलिक इन्भर्स आयो भने पनि गर्ने तरिका एउटै हो। पहिला हाइपरबोलिक एच मात्र हुन्थ्यो भने हामीले एच पछि के कुरा छ त्यसलाई चेक गर्थ्यौँ। अहिलेको लागि हाइपरबोलिक इन्भर्स पछि के छ त्यो कुरा चेक गर्ने, हाइपरबोलिक इन्भर्स पछि छ 2x भनेपछि 2x को रेस्पेक्टमा के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। Tan hyperbolic inverse 2x जस्ताको त्यस्तै भयो, मुनि डेरिभेटिभ डी के लेख्नु पर्यो, 2x लेख्नु पर्यो। अब डी 2x यत्तिकै थप्न मिल्दैन, यहाँ पनि डी 2x भनेर लेख्ने, अनि अघि भएको dx यो dx चाहिँ यता लेख्ने है। यो डी 2x ले डी 2x cancel गर्छ, अघिकै कुरा बाँकी हुन्छ। एङ्गलमा 2x बाँकी थियो, त्यही भएर 2x को रेस्पेक्टमा डेरिभेटिभ गरेको, त्यही कुरा माथि पनि लेखिदिएका छौँ हामीले। अब यहाँ tan hyperbolic inverse भनेपछि हामीलाई के को फर्मुला थाहा हुनु पर्यो, हामीलाई derivative of tan hyperbolic inverse कति हुन्छ त्यो कुरा थाहा हुनु पर्यो। tan hyperbolic inverse x को डेरिभेटिभ कति हुन्छ भन्दा 1 by 1 minus x square हुन्छ है। यो जे पनि कुरा हाइपरबोलिक इन्भर्स पछि x छ भने यहाँ के हुन्छ, x square हुन्छ। तर अहिलेको लागि चाहिँ यहाँ के हुने भयो, 1 by 1 minus x square हो फर्मुला है। फर्मुला के हो, 1 by 1 minus x square हो। यहाँ x भयो भने पो यहाँ पनि x square लेख्ने हो त। यहाँ के छ, 2x छ भनेपछि के लेख्नु पर्यो, 2x को होल स्क्वायर लेख्नु पर्यो, 2x को होल स्क्वायर लेख्ने। अनि इन्टु यो पछाडिपट्टिको 2x को डेरिभेटिभ कसरी गर्ने, सुरुमा त यो 2 भनेको कोफिसियन्ट भयो, यो 2 लाई बाहिर निकाल्ने र 2 बाहिर आयो। अनि त्यो गरिसकेपछि x बाँकी भयो, x को डेरिभेटिभ कति हुन्छ, 1 हुन्छ, 1 लेखिदिने। यति गरिसकेपछि 2 इन्टु 1 भनेको कति हुन्छ, 2 हुन्छ। अनि डिभाइडमा 1 माइनस यो स्क्वायर भनेको 2 को पनि हो, 2 लाई स्क्वायर दिने हो भने 4 भयो, यो स्क्वायर भनेको x को पनि हो, x लाई स्क्वायर दिने हो भने x square भयो। यो नै हाम्रो आन्सर हुने भयो। भनेपछि टाइप 1 मा तपाईहरुलाई यति मात्र क्वेसन सोध्छ भन्नाले यस्तो टाइपको मात्र क्वेसनहरू सोध्छ, या त सिधै फर्मुला लेख्नु भनेर तपाईहरुलाई चाहिँ फर्मुला सोधिन्छ 1 मार्क्सको लागि एमसिक्यूमा, होइन भने 1 मार्क्सको लागि क्वेसन सोध्छ है त। ल यसमा केही प्रब्लम छ भने भन्नु होला।
दाइ, हामीले आज यो डेरिभेटिभ सकाउँछौँ हो?
हजुर
अनि एप्लिकेसन चाहिँ भोलि हो?
हजुर, भोलि एल हस्पिटल र ट्यान्जेन्ट र नर्मलवाला त्यो गर्नको लागि डेरिभेटिभ चाहिन्छ, त्यही भएर मैले एकदमै बिस्तारै पढाइरहेको छु डेरिभेटिभको है।
हस्।
ल मैले फर्मुलाको लिस्ट त्यो जति पठाउँछु त्यो सबै फर्मुलाहरू याद गर्नु होला है त। ल अब हामी टाइप 2 मा जान्छौँ। ओके, टाइप 2 को क्वेसनहरू।
दाइ,
हजुर,
त्यो इन्भर्सवाला हुन्छ नि, तिमीलाई निकाल्ने तरिका हुन्छ?
इन्भर्सवाला निकाल्ने भन्नाले
चाहिँ यो tan inverse x छ नि।
त्यसको फर्मुला निकाल्ने।
अँ।
ए त्यो 11 मा पढ्नुपर्छ, हजुरहरूलाई 12 मा सोध्दैन है।
यसको डाइरेक्ट फर्मुला रटा मारेर लेखिदिने होइन दाइ?
निकाल्ने चाहिँ हुन्छ, डाइरेक्ट याद गर्ने हो। निकाल्न चाहनुहुन्छ भने सुरुमा चाहिँ अब मैले भन्न चाहिँ भनिदिन्छु कसरी गर्ने हो भनेर। यो भयो होइन, सुरुमा वाइले लेट गर्ने tan inverse एक्सलाई, अनि यो गरिसकेपछि यो tan इन्भर्सवाला टर्मलाई चाहिँ तपाईँहरूले लेफ्ट साइडपट्टि ल्याउने, लेफ्ट साइडपट्टि ल्याउने हो भने पावरको -1 हट्छ अनि tan मात्र राइट साइडपट्टि आउँछ, tan y equal to x बाँकी हुन्छ। यो कसरी भयो, हामीले के गरेको tan इन्भर्सलाई लेफ्ट साइडपट्टि ल्याएको हो, tan इन्भर्सलाई लेफ्ट साइडपट्टि ल्याउने बेला पावरको -1 हट्छ भनेपछि tan मात्र बाँकी भयो, अनि y त पहिलेदेखि लेफ्ट साइडपट्टि थियो, अनि राइट साइडपट्टि के बाँकी भयो, x मात्र बाँकी भयो। अब यसलाई differentiating both side with respect to x भनेर सल्भ गर्नु होला, यहाँबाट तपाईँहरूको आन्सर आउँछ है त। यो सोध्दैन, त्यही भएर मैले यो गराइदिएन ल अहिले चाहिँ।
दाइ,
हजुर,
Derivative of cos hx with respect to sin hx गर्ने त एकचोटि।
Derivative of
Cos hx with respect to sin hx.
ए त्यसको लागि डिभाइडमा चाहिँ साइन एचएक्स लेख्ने, यति कुरा लेख्ने। अब यो लेखिसकेपछि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि फेरि त्यही कुरा रिपिट गर्ने हो क्या। हामीलाई चाहिँ के गर्नुपर्ने छ, यो माथिको कुरालाई एउटा फङ्सन हो भनेर लेट गरिदिने, छुट्टै फङ्सन हो भनेर है। कस हाइपरबोलिक एक्सलाई चाहिँ मानौँ तपाईँहरूले वाइ भनेर लेट गर्नुभयो अरे। अनि यो मुनिको साइन हाइपरबोलिक एक्स छ नि, यसलाई पनि कुनै एउटा नयाँ फङ्सन हो भनेर लेट गरिदिने, चेन रुलबाट सल्भ गर्नुपर्छ। साइन हाइपरबोलिक एक्सलाई चाहिँ मानौँ माथिकोलाई हामीले टी सपोज गरिदिउँ, यसलाई you suppose गरौँ है त। ठिक छ, दुईवटा फङ्सन छ।
डाइरेक्ट त्यो दाइ डाइरेक्ट दुइटामा डिएक्स डिएक्सले डिभाइड गरेर सिधै फर्मुला हाल्दैन भइहाल्यो नि होइन र?
त्यो नि हुन्छ
त्यही त यो चेन रुल यो।
मजाले हो, त्यो पनि चेन रुलै भयो। हामीले चाहिँ के गर्ने भयौँ भन्दा डी कस हाइपरबोलिक एक्स भयो, माथि पनि यहाँ डिएक्स दिइदिने, अनि डिभाइडमा पनि डी साइन हाइपरबोलिक एक्स भयो, यसको पनि डिभाइडमा डिएक्स दिने। यो गर्दाखेरि डिएक्सले डिएक्सलाई क्यान्सल गर्छ, अघि जे क्वेसन बाँकी थियो त्यही नै बाँकी हुन्छ। अनि यहाँ कस हाइपरबोलिक एक्सको फर्मुला लेखिदिने, त्यो भनेको साइन हाइपरबोलिक एक्स भयो। अनि डिभाइडमा पनि डेरिभेटिभ अफ साइन हाइपरबोलिक एक्सको फर्मुला लेखिदिने, त्यो भनेको कति हुन्छ, कस हाइपरबोलिक एक्स हुन्छ। अनि यो भनेको फर्मुला लेखिदिने, ल अझै लेख्नुहुन्छ भने ट्यान हाइपरबोलिक एक्स भनेर लेखिदिनु है। ल
दाइ फर्मुला त ग्रुपमा आउँछ होला नि होइन?
पिडिएफ आउँछ, त्यो बेस मेकर फर नोट्स भन्ने ग्रुप छ नि, त्यसमा आउँछ है। ल
क्वेसन के र यसको?
हजुर, यो अहिले भनेको question, find the derivative of cos hyperbolic x with respect to sine hyperbolic x.
यसको
Find the
ए ल।
भयो है, लेखिदिनुपर्छ र अर्कोमा जाऊँ हामी, इम्पोर्टेन्ट क्वेसनमा पुग्नै बाँकी छ। ल यो क्वेसन चाहिँ एकदम धेरै सोध्छ तपाईँहरूलाई, सोध्यो भने यो टाइप 3 मा भएको कुरा छ नि, पावर दिएको वाला हो, यो वाला क्वेसनहरू एकदम धेरै सोध्छ, सोध्यो भने यही आउँछ 2 मार्क्समा यस्तै टाइपको। त्यो गर्नुभन्दा पहिला यो टाइप 2 को क्वेसनहरू पनि गरिहालौँ, धेरै टाइम लाग्दैन यसमा पनि। ल अब हेर्नु है।
यो लगवाला हो दाइ। दाइ यो लगवाला हो,
हजुर लगवाला नि छ लास्टमा ई नम्बर।
त्यो पावरवाला लगवाला हो होइन?
हजुर हो, अहिले सिकाउँछु, टेन्सन नगर्नु न, पढाइसकेपछि बल्ल बुझ्नु भएन भने भन्नु होला नि है। ल अब सुरुमा क्वेसनलाई वाइले लेट गर्ने, मैले चाहिँ let y equal to question के छ, सेक हाइपरबोलिक अनि ट्यान इन्भर्स एक्स छ। अब हामीले अहिले पनि एक्सकै रेस्पेक्टमा डेरिभेटिभ गर्ने भयौँ, सुरुमा त डी बाई डिएक्स लेखेँ मैले, अनि लेफ्ट साइडपट्टि वाइ छ, राइट साइडपट्टि पनि सुरुमा डी बाई डिएक्स लेख्नु, राइट साइडपट्टि कति छ सेक हाइपरबोलिक अनि ब्राकेटमा ट्यान इन्भर्स एक्स छ। यति कुरा भयो। ल अब यो गरिसकेपछि डिवाई बाई डिएक्स निकाल्नु पर्ने हो, यसलाई नलेखौँ होइन। राइट साइडपट्टि हेर्नुभयो भने हामीले के भनेका छौँ, हाइपरबोलिक पछि जे पनि कुरा छ नि त्यसकै रेस्पेक्टमा डेरिभेटिभ हुनुपर्छ। अब हाइपरबोलिक पछि यो भनेको हाइपरबोलिक हो, एच पछि के छ अहिलेको लागि ट्यान इन्भर्स एक्स छ भने डेरिभेटिभ के को रेस्पेक्टमा हुनु पर्यो, ट्यान इन्भर्स एक्सको रेस्पेक्टमा चाहिँ डेरिभेटिभ हुनु पर्यो क्या। भनेपछि हामीले डी सेक हाइपरबोलिक जस्ताको त्यस्तै लेख्छौँ, अनि यहाँ के छ ट्यान इन्भर्स एक्स छ, अनि मुनि डेरिभेटिभ के को रेस्पेक्टमा गर्ने, ट्यान इन्भर्स एक्सको रेस्पेक्टमा गर्ने। एच पछि जे पनि कुरा छ हाइपरबोलिक भन्दा पछाडि त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्ने क्या। अब यो डी ट्यान इन्भर्स एक्स त हामीले थपेको हो, त्यही भएर यसलाई चाहिँ डी ट्यान इन्भर्स एक्स भनेर माथि डिभाइड भन्दा माथि पनि लेखिदिनु है, दुईवटा कुरा क्यान्सल हुने भयो यसरी। अनि यो अघि बाँकी भएको डिभाइडको डिएक्सलाई चाहिँ जस्ताको त्यस्तै यता लेखिदिन्छौँ है त। ल अब यति भइसकेपछि यहाँ सेक हाइपरबोलिक आयो भने तपाईँहरूलाई सेक हाइपरबोलिक एक्सको डेरिभेटिभको फर्मुला थाहा हुनु पर्यो है। यदि तपाईँहरूले डेरिभेटिभ गर्नुभयो डी बाई डिएक्स के को त सेक हाइपरबोलिक एक्सको भने सेक हाइपरबोलिक एक्सको डेरिभेटिभ कति हुन्छ, minus sec hyperbolic x into tan hyperbolic x हुन्छ। हाइपरबोलिक छुट्यो है, हाइपरबोलिक एक्स हुन्छ। यो भयो फर्मुला। ल अब यो फर्मुलामा यदि हामीसँग हाइपरबोलिक यो एच पछि एक्स छ, एच पछि के छ एक्स छ, त्यही भएर यहाँ पनि एच पछि एक्स आयो, यहाँ पनि एच पछि एक्स आयो। तर अहिलेको लागि एच पछि के छ ट्यान इन्भर्स एक्स छ भने फर्मुला के हुने भयो, फर्मुला हुने भयो minus sec hyperbolic, minus sec hyperbolic लेख्ने, माइनस सेक हाइपरबोलिक, अनि यो एक्सको ठाउँमा कति लेख्ने, एक्सको ठाउँमा ट्यान इन्भर्स एक्स लेख्ने, ट्यान इन्भर्स एक्स लेख्ने, अनि इन्टु त्यो पछि के हो ट्यान हाइपरबोलिक, त्यही भएर ट्यान हाइपरबोलिक लेख्ने। अनि यो एक्सको ठाउँमा कति लेख्ने? एक्सको ठाउँमा कति छ? ट्यान इन्भर्स एक्स छ भने ट्यान इन्भर्स एक्स लेख्ने। यो नै के हुने भयो? डेरिभेटिभ हुने भयो। के को? सेक हाइपरबोलिक ट्यान इन्भर्स एक्सको के को रेस्पेक्टमा? ट्यान इन्भर्स एक्सको रेस्पेक्टमा है। यसको भ्यालु कति आयो? यति आयो। अझै पछाडिपट्टिको कुरा त बाँकी छ है। यो पछाडिपट्टिको कुरा भनेको के छ भन्दाखेरि हामीलाई ट्यान इन्भर्स एक्सको डेरिभेटिभ निकाल्नु पर्ने छ। इन्भर्स पछि एक्स छ अनि डेरिभेटिभ पनि एक्सकै रेस्पेक्टमा भइरहेछ भने यहाँ सिधै फर्मुला युज गरिदिने ट्यान हाइपरबोलिक के अरे ट्यान इन्भर्स एक्सको है। ट्यान इन्भर्स एक्सको फर्मुला कति हुन्छ? 1 by 1 plus x square हुन्छ। यसको ठाउँमा सिधै फर्मुला लेखिदिने अनि यो नै हाम्रो के हुने भयो त? आन्सर हुने भयो डेरिभेटिभको। ठिक छ। यहाँ हाइपरबोलिक पछि एक्स हुन्थ्यो, एक्स हुन्थ्यो। यदि सेक हाइपरबोलिक एक्सको इन्टिग्रेसन के अरे डेरिभेटिभ गरेको भए चाहिँ के हुन्थ्यो? एक्स हुन्थ्यो। तर अहिलेको लागि हाइपरबोलिक पछि के छ? ट्यान इन्भर्स एक्स छ भने यहाँ पनि के आउँछ? ट्यान इन्भर्स एक्स आउँछ। यहाँ पनि के आउँछ? ट्यान इन्भर्स एक्स आउँछ। ल, यसरी भयो। अनि अर्को तपाईँहरूलाई यही कुरा चाहिँ आर्क भनेर दिएको हुनसक्छ। आर्क भनेको के हो भन्दाखेरि इन्भर्स भनेको है। यसरी पनि दिन सक्छ। यो अगाडिपट्टि आर्क आयो भने जे पनि कुराको अगाडिपट्टि आर्क आएको छ त्यो भनेको त्यसको इन्भर्स भनेको हो है।
दाइ त्यहाँ
सुरुमा
माथि माथि छ नि।
हजुर
माथि त्यहाँ टेन हाइपरबोलिक एक्स र टेन इन्भर्स एक्सको ठाउँमा tan inverse hyperbolic x भए भए दुइटै क्यान्सल हुन्थ्यो नि।
हजुर हजुर,
त्यहाँ चाहिँ तल tan hyperbolic tan x tan छ नि,
हाइपरबोलिक ट्यान कता?
त्यहाँ लास्ट स्टेपमा अनि हाइपरबोलिक टेन एक्सको ठाउँमा टेन इन्भर्स एक्स छ नि,
हजुर हजुर,
त्यहाँ बाहिर पनि टेन इन्भर्स टेन भित्र टेन इन्भर्स हाइपरबोलिकमा भए भए त्यो क्यान्सल हुन्थ्यो कि नै भन्ने।
एक्स मात्र बाँकी हुन्छ। मैले बुझिसकेँ यस्तो भन्नुभएको। ट्यान हाइपरबोलिक अनि ट्यान हाइपरबोलिक इन्भर्स एक्स भयो भने त्यति बेला यो दुईवटा कुरा क्यान्सल हुन्छ, एक्स मात्र बाँकी हुन्छ
हस् हस्, त्यही
है। ल, अब हेर्नु है त, हाम्रो अर्को क्वेसन चाहिँ आर्क भनेर दिन सक्छ। यो आर्क भनेको के हो भन्दाखेरि इन्भर्स। सुरुमा त यो क्वेसनलाई वाइले लेट गरौँ है त, क्वेसनलाई वाइले लेट गऱ्यौँ। अब आर्क भन्ने कुरा के को अगाडि आएको छ? ट्यानको अगाडि आर्क आएको छ भने यसको मतलब के हो? ट्यान इन्भर्स भनेको है। आर्क ट्यान भनेको के हो? Tan inverse. अनि पछाडिपट्टिको साइन हाइपरबोलिक एक्स जस्ताको त्यस्तै। अब यसको डेरिभेटिभ गर्नु पर्यो भने लेफ्ट साइडपट्टि पनि डी बाई डिएक्स लेख्ने, यता वाइ छ। राइट साइडपट्टि पनि डी बाई डिएक्स लेख्ने, राइट साइडपट्टि के छ? ट्यान इन्भर्स अनि साइन हाइपरबोलिक एक्स छ। अब ट्यान इन्भर्स आयो भने हामीलाई के को फर्मुला थाहा हुनु पर्यो? डेरिभेटिभ अफ ट्यान इन्भर्स एक्सको फर्मुला थाहा हुनु पर्यो। माथि पनि लेखेका छौँ, कति हुन्छ? 1 by 1 plus x square. यो भयो फर्मुला। यहाँ ट्यान इन्भर्स पछि एक्स छ भने यहाँ पनि एक्स स्क्वायर हुन्छ। अहिलेको लागि त्योभन्दा पहिला ट्यान इन्भर्स पछि एक्स छ भने डेरिभेटिभ पनि एक्सको रेस्पेक्टमा हुनुपर्छ। अहिले ट्यान इन्भर्स पछि के छ? साइन हाइपरबोलिक एक्स छ भने डेरिभेटिभ के को रेस्पेक्टमा हुनु पर्यो? साइन हाइपरबोलिक एक्सको रेस्पेक्टमा हुनु पर्यो। त्यही भएर हामीले साइन हाइपरबोलिक एक्स छ यता, हामीले डेरिभेटिभ के को रेस्पेक्टमा गर्छौँ? साइन हाइपरबोलिक एक्सको रेस्पेक्टमा गर्छौँ है त। साइन हाइपरबोलिक एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भयौँ। अब यो डी साइन हाइपरबोलिक एक्स यत्तिकै थप्न मिल्छ त? मिल्दैन। त्यही भएर डी साइन हाइपरबोलिक एक्सलाई चाहिँ यता राइट साइडपट्टि पनि के अरे डिभाइड भन्दा माथि पनि लेख्ने, अनि यो बाँकी भएको डिएक्सलाई चाहिँ यहाँ डिभाइडमा लेखिदिउँ। यसले यसलाई क्यान्सल गर्छ, अघि जे कुरा बाँकी थियो त्यही नै बाँकी हुन्छ है। ल, अब यदि हामीले डेरिभेटिभ गरेको भए ट्यान इन्भर्स एक्सको, हजुर,
दाइ, 1 माइनस एक्स स्क्वायर हुँदैन र फर्मुला?
त्यो ट्यान हाइपरबोलिक इन्भर्स एक्सको चाहिँ 1 माइनस हो है, हाइपरबोलिकमा चाहिँ माइनस है।
ए।
यहाँ चाहिँ अहिले ट्यान इन्भर्स एक्स मात्र हो, त्यो कुरा चाहिँ अलिक मजाले चेक गर्नु होला है त। ट्यान हाइपरबोलिक इन्भर्स एक्स भयो भने त्यति बेला चाहिँ formula 1 by 1 minus x square हुन्छ। ल, अब अहिलेको लागि हामीसँग ट्यान इन्भर्स मात्र छ। ट्यान इन्भर्स मात्र छ भने यहाँ एङ्गलमा कति छ? साइन हाइपरबोलिक एक्स छ। यदि ट्यान इन्भर्स एक्स भएको भए त्यसको डेरिभेटिभ हुन्छ 1 by 1 plus x square. कति हुन्छ? 1 by 1 plus x square हुन्थ्यो यदि ट्यान इन्भर्स पछि एक्स भएको भए। तर अहिले साइन हाइपरबोलिक एक्स छ भने के हुने भयो? साइन हाइपरबोलिक स्क्वायर एक्स हुने भयो।
1 by 1 plus x square हुन्थ्यो यदि tan inverse एक्सको डेरिभेटिभ निकालेको भए। अहिले के भयो? 1 by 1 plus sine hyperbolic square x भयो, किनकि tan inverse पछि के छ? साइन हाइपरबोलिक एक्स छ। एक्सको काम केले गर्दैछ? साइन हाइपरबोलिक एक्सले गर्दैछ। अनि पछाडिपट्टि साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ कति हुन्छ? सुरुमा चेक गर्ने, एच पछि के छ? एक्स छ। डेरिभेटिभ पनि एक्सकै रेस्पेक्टमा भइरहेको छ। बल्ल फर्मुला युज गर्ने, साइन हाइपरबोलिक एक्सको फर्मुला हुन्छ कस हाइपरबोलिक एक्स, यति लेखिदिने है। ल, यति लेखिसकेपछि अर्को एउटा कुरा पनि थाहा पाइराख्नु तपाईँहरूलाई, जस्तै ट्रिगोनोमेट्रिक फङ्सनमा चाहिँ के हुन्छ भन्दाखेरि मैले फर्मुलामा चाहिँ लेखिदिएको छु, अहिले यहाँ चाहियो त्यही भएर मैले लेखिदिइहालेँ है त। ल, sine hyperbolic square x plus cos hyperbolic square x भनेको 1 हुन्छ ट्रिगोनोमेट्रिक फङ्सनमा। यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, cos square x plus sine square x भनेको 1 हुन्छ, एउटै कुरा हो अगाडि पछाडि लेख्दाखेरि। तर हाइपरबोलिक फङ्सनमा चाहिँ के हुन्छ भन्दाखेरि यदि हामीले कस हाइपरबोलिक स्क्वायर एक्स गऱ्यौँ अनि minus sine hyperbolic square x गऱ्यौँ भने बल्ल यसको भ्यालु चाहिँ 1 हुन्छ क्या है। हाइपरबोलिकमा चाहिँ माइनस गर्नुपर्छ, ट्रिगोनोमेट्रिकमा चाहिँ प्लस नै हुन्छ। यसरी कम्पेयर गरेर पढ्नु होला है त। ल, अब यो हाम्रो फर्मुला भयो। यो फर्मुलामा यदि मैले कस हाइपरबोलिक स्क्वायर एक्सलाई एक्लै बनाएँ भने मैले के गर्नु पर्यो? यो माइनस साइन हाइपरबोलिक स्क्वायर एक्सलाई राइटपट्टि लग्नु पर्यो। कति हुने भयो? Plus sine hyperbolic square x हुने भयो। उसो भए यो जुन 1 plus sine hyperbolic square x छ, यताको 1 plus sine hyperbolic square x, यसको भ्यालु कति हुने रहेछ? कस हाइपरबोलिक स्क्वायर एक्स हुने रहेछ। त्यही भएर अब मैले त्यसको ठाउँमा कति लेख्छु त? कस हाइपरबोलिक स्क्वायर एक्स भनेर लेख्छु है त। इक्वल टु माथिको 1 इन्टु कस
दाइ, त्यो प्लसवाला फेरि भन्नु त, त्यो कसरी प्लस भयो?
प्लसवाला,
माथि होइन होइन, माथि जान्न।
ए ओके हजुर,
त्यो होइन, माथिको त्यो 1 by 1 plus sine h square गरेर त्यो कसरी भयो?
ए यो वाला, ए हेर्नु है त। ल, हामीले चाहिँ के गरेको भन्दाखेरि सुरुमा यो कुराको डेरिभेटिभ गऱ्यौँ है त, यसको डेरिभेटिभ गऱ्यौँ। अब यसलाई कम्पेयर गर्ने है, यसलाई चाहिँ हामीले यो माथिको फर्मुलासँग कम्पेयर गर्छौँ। यो फर्मुलासँग कम्पेयर गर्ने हो भने यहाँ हामीले के भेट्टायौँ भन्दाखेरि tan inverse पछि के छ? साइन हाइपरबोलिक एक्स छ, अनि डेरिभेटिभ पनि साइन हाइपरबोलिक एक्सको रेस्पेक्टमा भइरहेको छ। यहाँ हामीसँग tan inverse पछि साइन हाइपरबोलिक एक्स छ, तर फर्मुलामा हेर्ने हो भने tan inverse पछि एक्स हुन्छ, डेरिभेटिभ भयो।
ए भयो भयो दाइ, अर्को फर्मुला रहेछ। भयो भयो।
हजुर ओके। ल, अब यति गरिसकेपछि
म त माथिको माइनसवाला हेरिरहेको थिएँ, अनि त्यही भएर।
ए ओके हस्। ल, अब 1 इन्टु कस हाइपरबोलिक एक्स भनेको कस हाइपरबोलिक एक्स हुन्छ, अनि डिभाइडमा चाहिँ यो 1 plus sine hyperbolic square एक्सको भ्यालु कति हुने रहेछ? कस हाइपरबोलिक स्क्वायर एक्स हुने रहेछ। त्यही भएर कस हाइपरबोलिक स्क्वायर एक्स भनेर लेखिदिनु। अब यो एउटा स्क्वायरले माथिको कस हाइपरबोलिक स्क्वायरलाई क्यान्सल गर्यो, कति आयो? 1 बाई कस हाइपरबोलिक एक्स आयो। यसको भ्यालु कति हुन्छ? सेक हाइपरबोलिक एक्स हुन्छ है। ल, अब यो चाहिँ यसको आन्सर भयो। अब त्यसै गरेर यहाँबाट के भन्नु,
दाइ, हामीले माथिको लेख्दा केही फरक पर्छ र?
हजुर
कि माथि कि cos h x 1 plus sine hyperbolic x लेख्दा के फरक?
मजाले मजाले यत्तिकै 1 मार्क्समा लेख्दा हुन्छ, तर एमसिक्यूमा दिएको छ भने अब त्यति बेला अप्सनमा सेक हाइपरबोलिक एक्स छ भने त थाहा हुनु पऱ्यो नि त, अप्सनमा यो यत्रो ठुलो अप्सन त नदेला है, त्यही भएर।
हस् न।
ल, अब यति कुरा तपाईँहरूलाई यहाँ थाहा पाउनु पर्ने भनेको आर्क भनेको चाहिँ इन्भर्स हो भनेर थाहा पाउनु पर्यो। के को इन्भर्स? जे पनि कुराको अगाडि आर्क दिएको छ त्यसको इन्भर्स हो क्या है। ल, अब बल्ल हामी कहाँ जान्छौँ त? हाम्रो टाइप यो क्वेसन चाहिँ अब तपाईँहरूले ए ओके यो पनि गरिदिन्छु।
दाइ,
हजुर,
डेरिभेटिभको डेफिनेसन भन्नु न अलिक बुझाएर बुझाएर।
डेरिभेटिभ भनेको rate of change, rate of change भयो। अनि अर्को चाहिँ तपाईँहरूलाई के पनि भनेर सोध्छ भन्दाखेरि डेरिभेटिभको एप्लिकेसन कहाँ कहाँ हुन्छ भनेर सोध्छ। एप्लिकेसन चाहिँ यसले स्लोप दिन्छ, एउटा स्ट्रेट लाइनको स्लोप दिन्छ, अनि हामीले चाहिँ रेट मेजरमा पनि यसलाई युज गर्छौँ। डेरिभेटिभ भनेको चाहिँ रेट अफ चेन्ज नै हो है,
Rate of change is called derivative भन्ने हुन्छ।
मजाले है। अनि इन्टिग्रेसनको डिफरेन्स सोध्यो तपाईँहरूलाई चाहिँ यदि डेरिभेटिभ र इन्टिग्रेसनको भने डेरिभेटिभमा चाहिँ rate of change of function is known as derivative भनेर लेख्नु। अनि त्यसै गरेर इन्टिग्रेसन भन्यो भने इन्टिग्रेसनमा चाहिँ integration is the reverse process of derivative भनेर लेख्नु है। त्यति लेखेपछि हुन्छ, धेरै मार्क्समा।
दाइ, फेरि युजेस भन्नु न।
हजुर,
युजेस फेरि भन्नु न।
ए डेरिभेटिभको एउटा चाहिँ
हजुर, अलिक बिस्तारै।
दाइ, त्यही एप्लिकेसन अफ डेरिभेटिभको च्याप्टरको नाम लेख्नु हुँदैन भने?
त्यतै युज गर्छौँ पछाडि हामीले।
युजेस।
त्यही एप्लिकेसन जे जे गर्छौँ नि हामीले, जस्तै हामीले के के निकाल्छौँ, एउटा स्लोप अफ ट्यान्जेन्ट निकाल्छौँ, स्लोप अफ नर्मलहरू निकाल्छौँ पछि गएर। यो सबै भनेको के को एप्लिकेसन हो? डेरिभेटिभकै हो क्या। पछाडिको च्याप्टरहरू जे जे पनि छ नि त्यो भनेको युज हो, डेरिभेटिभ युज गरेरै त्यो निकाल्ने हो। ठिक छ।
लास्टमा भनिदिनु क्या त, यो सकाउनु पहिला।
ल उफ, उफ। ल अब हेर्नु है त, अहिले ई को पावरमा साइन हाइपरबोलिक एक्स छ भने सुरुमा चाहिँ तपाईँहरूलाई डेरिभेटिभ अफ एक्सपोनेन्सियल फङ्सन, त्यो भनेको e to the power x, यसको फर्मुला थाहा हुनु पर्यो। यो भनेको e to the power x नै हुन्छ। ई टु the power एक्सको डेरिभेटिभ निकाल्नु भयो भने त्यो भनेको e to the power x नै हुन्छ। अब ई को पावरमा के पनि कुरा आएको छ भने त्यति बेला चाहिँ हामीले लग लिएर सल्भ गर्दैनौँ। जस्तै अरू क्वेसनहरू आउँछ, टाइप 3 को क्वेसनहरू, त्यहाँ चाहिँ पावरमा दिएको हुन्छ कुनै पनि कुरा, अनि पावरमा दिएको बेला त्यहाँ चाहिँ हामीले लग लिएर सल्भ गर्छौँ। जस्तै क्वेसन देखाइहालेँ मैले, टाइप 3 को क्वेसन हेर्नुभयो भने कति माथि हो, ओके यहाँ हेर्नु त, एक्सको पावरमा साइन हाइपरबोलिक एक्स छ, सेक एक्सको पावरमा ट्यान एक्स छ, अनि लग एक्सको पावरमा साइन हाइपरबोलिक एक्स छ। यदि यस्तो टाइपको फङ्सनहरू आयो भने त्यति बेला चाहिँ हामीले दुइटै साइडपट्टि लग लिएर सल्भ गर्छौँ। ई को पावरमा चाहिँ जे पनि कुरा होस्, ई को पावरमा आएको बेला चाहिँ यत्तिकै सल्भ गर्छौँ। कसरी सल्भ गर्ने भन्दाखेरि अब त्यो चाहिँ हेर्नु है त, जस्तै यो भयो हाम्रो क्वेसन। सुरुमा यसलाई वाइले लेट गरौँ, ल why equal to ई को पावरमा साइन हाइपरबोलिक एक्स भयो। अब यो साइडपट्टि पनि डी बाई डिएक्स लेख्ने, यो साइडपट्टि वाइ छ, राइट साइडपट्टि पनि डी बाई डिएक्स छ, राइट साइडपट्टि के छ, ई को पावरमा साइन हाइपरबोलिक एक्स छ। ल अब हामीलाई चाहिएको डिवाई बाई डिएक्स नै हो। अब कसरी डेरिभेटिभ गर्ने त? जस्तै यहाँ फर्मुला हेर्नुभयो भने ई को पावरमा जे पनि कुरा छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ हुनुपर्छ। ई को पावरमा एक्स थियो, त्यही भएर डेरिभेटिभ पनि एक्सको रेस्पेक्टमा भयो। अब यहाँ अहिलेको लागि ई को पावरमा के छ, साइन हाइपरबोलिक एक्स छ भने डेरिभेटिभ के को रेस्पेक्टमा हुनु पर्यो, डेरिभेटिभ हुनु पर्यो साइन हाइपरबोलिक एक्सको रेस्पेक्टमा। त्यही भएर मुनि डी साइन हाइपरबोलिक एक्स लेख्ने। अनि यत्तिकै लेख्न मिल्दैन, यसलाई डिभाइड भन्दा माथि पनि लेख्ने डी साइन हाइपरबोलिक एक्स भनेर, अनि यो डिभाइडको डिएक्स, डिभाइडको डिएक्सलाई जस्ताको त्यस्तै लेख्ने। ल अब यति गरिसकेपछि यदि ई को पावरमा एक्स थियो, डेरिभेटिभ पनि एक्सको रेस्पेक्टमा गर्यो भने त्यसको आन्सर हुन्छ ई को पावरमा एक्स। अब अहिलेको लागि ई को पावरमा साइन हाइपरबोलिक एक्स छ, डेरिभेटिभ पनि साइन हाइपरबोलिक एक्सको रेस्पेक्टमा गऱ्यौँ भने यसको आन्सर कति हुनु पर्यो, ई को पावरमा साइन हाइपरबोलिक एक्स हुनु पर्यो। अनि पछाडिपट्टि साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ कति हुन्छ, सुरुमा चेक चाहिँ गरिहाल्ने, यो एच पछि के छ भनेर एच पछि एक्स छ, डेरिभेटिभ पनि एक्सकै रेस्पेक्टमा भएको छ भने साइन हाइपरबोलिक एक्सको डेरिभेटिभको फर्मुला के हुन्छ, कस हाइपरबोलिक एक्स हुन्छ। यो नै हाम्रो आन्सर हुने भयो है। ल अब हामी टाइप 3 को क्वेसनमा जान्छौँ है त। ल यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ, तपाईँहरूलाई 2 मार्क्समा सोध्छ, 2 या 3 मार्क्समा है त। 2 मार्क्समा हो भने अलि चाँडै आन्सर आउने सजिलो टाइपको दिएको हुन्छ, 3 मार्क्समा चाहिँ अलिकति लेन्दीवाला क्वेसनहरू दिएको हुन्छ है त। ल ओके, यो भयो क्वेसन। अब क्वेसन नम्बर ए सल्भ गरौँ है त। ए नम्बरमा हामीसँग के दिएको छ, एक्सको पावरमा साइन हाइपरबोलिक एक्स, एक्सको पावरमा साइन हाइपरबोलिक एक्स। ल ई को पावरमा दिएको भने त यत्तिकै हुने भयो। अब अरू फङ्सनको पावरमा दिएको छ भने त्यति बेला सुरुमा जे पनि कुराको डेरिभेटिभ गरिरहेको हो त्यसलाई वाइले लेट गर्नु। ल why equal to कति हुने भयो, एक्सको पावरमा साइन हाइपरबोलिक एक्स हुने भयो। यति भयो। अब यो गरिसकेपछि यसलाई कसरी सल्भ गर्ने रे, दुइटै साइडपट्टि लग लिएर सल्भ गर्ने। लग लिएर किन सल्भ गर्छौँ भन्दाखेरि लगको एउटा प्रपर्टी छ, त्यो भनेको के हो भन्दाखेरि यदि हामीले लगमा के छ, लग छ, अनि मानौँ यहाँ ए छ, अनि ए को पावरमा कुनै एउटा नम्बर बी भन्ने छ अरे। यहाँ के हुन्छ, यो पावरमा जे पनि कुरा छ, पावरमा भएको कुरा अगाडि आउँछ। पावरमा बी छ भने यो पावरको बी अगाडि आउँछ, अनि के बाँकी हुन्छ, लग ए बाँकी हुन्छ है। पावरमा भएको कुरा के हुन्छ, अगाडि आउँछ। यही पावरमा भएको साइन हाइपरबोलिक एक्सलाई अगाडि ल्याउनको लागि हामीले के गर्न लागेको हो, दुइटै साइडपट्टि लग लिन लागेको। त्यही भएर ल्याङ्ग्वेज सहित लेख्ने यहाँ taking log on both sides भनेर, लग अन बोथ साइड्स। यो लेट गरेको कुरालाई चाहिँ इक्वेसन 1 भनिदिउँ है त। ल taking log on both sides we get.
अब के आउँछ, लेफ्ट साइडपट्टि वाइ छ, वाइको अगाडि लग लेख्ने, लग वाइ भयो। अनि राइट साइडपट्टि पनि लग लेख्ने, अनि एक्सको पावरमा कति भयो, साइन हाइपरबोलिक एक्स भयो। ल अब यहाँ के गर्ने भन्दाखेरि यो लग वाइ जस्ताको त्यस्तै भयो है। अनि यहाँ चाहिँ हामीले लग किन लिएको, अब यो लग अनि एक्सको पावरमा यो जे पनि कुरा छ नि, लग आयो भने यो पावरमा भएको कुरा के हुन्छ, अगाडि आउँछ। भनेपछि यो साइन हाइपरबोलिक एक्स जुन पावरमा छ यो कुरा के हुन्छ, अगाडि आउँछ, साइन हाइपरबोलिक एक्स अगाडि आयो। अनि यहाँ के बाँकी भयो, लग एक्स बाँकी भयो है। पावरको कुरा अगाडि गइसक्यो, लग एक्स मात्र बाँकी छ। ल अब यसको हामीलाई के गर्नुपर्ने हो, डेरिभेटिभ गर्नुपर्ने हो। डेरिभेटिभ भन्नाले के भन्छ हामीलाई, डिवाई बाई डिएक्सको भ्यालु निकाल्नु भनेर भन्छ। हामीलाई निकाल्नुपर्ने यो डिवाई बाई डिएक्स भनेपछि अब हामीले यहाँ के लेख्छौँ, differentiating both side with respect to x भनेर लेख्ने। ल अब यति गरिसकेपछि लेफ्ट साइडपट्टि छ लग वाइ, लग वाइको अगाडि लेख्ने डी बाई डिएक्स अनि लग वाइ। अनि त्यसै गरेर राइट साइडपट्टि पनि डी बाई डिएक्स लेख्ने। राइट साइडपट्टि के छ, sine hyperbolic x into log x छ। दुईवटा फङ्सनहरू मल्टिप्लाईको फर्ममा छ भने यहाँ हामीले प्रडक्ट रुल लगाउँछौँ। तपाईँहरूलाई क्लास 11 को डेरिभेटिभको प्रडक्ट रुलको फर्मुला थाहा हुनु पर्यो। त्यो भनेको के हो भन्दा यदि हामीले डेरिभेटिभ गर्दैछौँ के को भन्दाखेरि डी बाई डिएक्स गर्दैछौँ के को, दुईवटा फङ्सन मल्टिप्लाईमा भएको बेला, दुईवटा फङ्सन मानौँ यु र भी मल्टिप्लाईको फर्ममा छ भने यसको फर्मुला के हुन्छ, u into dv by dx plus v into du by dx हुन्छ। यसलाई भन्छ प्रडक्ट रुल। ल यो फर्मुला पनि चाहिन्छ है त हामीलाई यस्तो टाइपको क्वेसन सल्भ गर्ने बेला, एकदम धेरै इम्पोर्टेन्ट छ। यो भएन भने हामीले सल्भ गर्न सक्दैनौँ यो क्वेसन। ल अब त्योभन्दा पहिला अर्को हामीले यदि डेरिभेटिभ गऱ्यौँ के को भन्दाखेरि लग एक्सको, लग एक्सको भने यो भनेको कति हुन्छ, 1 बाई एक्स हुन्छ। यो पनि चाहिन्छ, त्यही भएर यहाँ मैले लेखिदिइहालेँ। फर्मुलाको लिस्ट आउँछ त्यसमा त छ, अब अहिले पनि त चाहियो नि त। ल अब हेर्नु है त, यहाँ सुरुमा त लग पछि के छ, एक्स छ। लग पछि जे पनि कुरा छ डेरिभेटिभ पनि त्यसकै रेस्पेक्टमा हुनुपर्छ। लग पछि एक्स थियो, डेरिभेटिभ पनि एक्सको रेस्पेक्टमा भयो, अनि बल्ल के भयो, 1 बाई एक्स भयो। तर अहिलेको लागि यहाँ हेर्नु त, हामीसँग लग पछि छ वाइ, तर डेरिभेटिभ गर्दैछौँ एक्सको रेस्पेक्टमा, भनेपछि डेरिभेटिभ गर्न सक्छौँ त? सक्दैनौँ। त्यही भएर सुरुमा हामीले के गर्ने, यो जुन डी छ अनि लग वाइ छ यसलाई जस्ताको त्यस्तै लेख्ने, अनि डिभाइडमा चाहिँ डिवाई भनेर आफैले लेखिदिने। किन गरेको, किनकि लग पछि वाइ छ, मुनि पनि डिवाई चाहियो। अब डिवाई यत्तिकै थप्न मिल्छ? मिल्दैन। त्यही भएर इन्टु डिवाई भनेर माथि पनि लेखिदिने, अनि यो डिभाइडको डिएक्सलाई यता लेखिदिने डिएक्स भनेर है त। अब यो डिवाईले डिवाईलाई क्यान्सल गर्छ, यही कुरा बाँकी हुन्छ क्या। ल अब यता साइडपट्टि चाहिँ के गर्ने, दुईवटा फङ्सन मल्टिप्लाईको फर्ममा छ। अब हामीले के गर्छौँ भन्दा
दाइ त्यति स्टेप रिपिट गर्दैछ न बरु एकछिन।
यो होला,
Yes.
ए हेर्नु है त, हामीले के गरेको भन्दाखेरि जस्तै लग पछि के छ, लग पछि एक्स छ भने डेरिभेटिभ पनि एक्सकै रेस्पेक्टमा हुनुपर्छ, अनि त्यसको डेरिभेटिभ बल्ल 1 बाई एक्स हुन्छ। अब यहाँ के छ भन्दाखेरि लग पछि के छ, लग पछि वाइ छ, लग पछि वाइ छ भने डेरिभेटिभ पनि वाइको रेस्पेक्टमा हुनु पर्यो, मुनि डिवाई हुनु पर्यो। त्यही भएर यहाँ लग पछि वाइ थियो, मुनि मैले आफैले डिवाई भनेर लेख्थेँ। अब यत्तिकै डिवाई भनेर थप्न मिल्दैन, त्यही भएर डिभाइड भन्दा मुनि डिवाई थप्यो भने डिभाइड भन्दा माथि पनि डिवाई थप्दै यसले यसलाई क्यान्सल गर्छ। अघि d log y by dx बाँकी थियो, अब पनि के छ, d log y by dx नै बाँकी हुने भयो है। लग पछि वाइ थियो, त्यही भएर डिवाई लेखेको है।
Continue.
ल अब यतापट्टि चाहिँ के छ भन्दाखेरि दुईवटा फङ्सन मल्टिप्लाईको फर्ममा छ। हामीले जहिले पनि मल्टिप्लाई भन्दा अगाडिपट्टिको फङ्सनलाई यु भनेर लेट गर्छौँ, भी भनेर लेट गर्दा पनि हुन्छ, के फरक पर्दैन। तर हामीले म्याक्सिमम केसमा के गर्छौँ, डेरिभेटिभ के अरे मल्टिप्लाईमा भएको बेला यो जुन मल्टिप्लाई भन्दा अगाडिपट्टिको फङ्सन छ यसलाई हामीले यु भनेर लेट गर्छौँ है। यो भयो हाम्रो यु, लेखिराख्नु पर्दैन एक्जाममा यसरी। अनि पछाडिपट्टिको यो जुन फङ्सन छ अर्को लग एक्स, यसलाई चाहिँ हामीले के भन्छौँ त, यसलाई हामीले भन्छौँ भी भनेर। अब हामीले प्रडक्ट रुल युज गर्छौँ। यो जुन फर्मुला देखिरहनु भएको छ नि, d by dx u into v भन्ने हो, यो यु भन्ने ठाउँमा अब मैले लेख्छु साइन हाइपरबोलिक एक्स, अनि यो भी भन्ने ठाउँमा मैले लग एक्स लेख्छु, अनि फेरि यो भी भन्ने ठाउँमा पछाडिको भी भन्ने ठाउँमा लग एक्स लेख्छु, अनि यो यु को ठाउँमा फेरि साइन हाइपरबोलिक एक्स लेख्छु। मैले यो प्रडक्ट रुल युज गर्छु है त। अब यो फर्मुलामा जहाँ जहाँ यु देखिरहनु भएको छ त्यसको ठाउँमा अब साइन हाइपरबोलिक एक्स आउँछ, उसो भए सुरुमै यु रहेछ, युको ठाउँमा के लेख्ने? Sine hyperbolic x into d by dx v छ, अब भीको ठाउँमा कति लेख्ने? लग एक्स लेख्ने। अनि त्यसै गरेर प्लस अब भी आयो, भीको ठाउँमा कति लेख्ने भनेको छौँ हामीले? लग एक्स, लग एक्स लेखिदिने। अनि into d by dx u छ, युको ठाउँमा कति लेख्ने? साइन हाइपरबोलिक एक्स लेख्ने, साइन हाइपरबोलिक एक्स लेखिदिने। भनेपछि यसको डेरिभेटिभ कति भयो? यो भयो। कहाँबाट आएको? यो प्रडक्ट रुल युज गरेर। युको ठाउँमा साइन हाइपरबोलिक एक्स लेख्यौँ, भीको ठाउँमा लग एक्स लेख्यौँ। तपाईँहरूले युको ठाउँमा लग एक्स लेखेर भीको ठाउँमा साइन हाइपरबोलिक एक्स पनि लेख्न पाउनुहुन्छ है त, के फरक पर्दैन। ल अब यति भइसकेपछि यो भनेको यहाँ के भयो? लग पछि वाइ छ, डेरिभेटिभ पनि वाइको रेस्पेक्टमा भयो भने डेरिभेटिभ अफ लग वाइ भनेको कति हुने भयो? वान बाई why हुने भयो। जस्तै डेरिभेटिभ अफ,
लेट रुल लाउने चाहिँ इन्टिग्रेसन होइन दाइ?
हजुर त्यो भनेको इन्टिग्रेसन बाई पार्ट्स हो। इन्टिग्रेसन बाई पार्ट्समा चाहिँ हामीले अगाडिपट्टि भएकोलाई यु मान्ने, पछाडिपट्टिकोलाई भी मान्ने भन्दा मिल्दैन है त। त्यहाँ चाहिँ अर्डर हुन्छ आइलेट भन्ने, सुरुमा इन्भर्स फङ्सन, त्यो पछि लगेरिथमिक, अल्जेब्रिक, यो अर्डरमा तपाईँहरूले गर्नुपर्छ। त्यो चाहिँ हामीले इन्टिग्रेसन गर्ने बेला गर्छौँ है त। एक दुई ठाउँमा आउँछ, त्यो धेरै युज हुँदैन 12मा चाहिँ, 11मा चाहिँ त्यसको छुट्टै एक्सर्साइजहरू गर्नुपर्छ। ल अब अहिलेको लागि डेरिभेटिभ अफ लग पछि एक्स छ, अनि यहाँ पनि डेरिभेटिभ एक्सको रेस्पेक्टमा भइरहेको छ भने यो भनेको वान बाई एक्स भयो। त्यसै गरेर यहाँ पनि के भयो? लग पछि वाइ छ, डेरिभेटिभ पनि वाइको रेस्पेक्टमा भइरहेको छ भने डेरिभेटिभ भनेको वान बाई why भयो। अनि पछाडिपट्टिको डिवाई बाई डिएक्सलाई जस्ताको त्यस्तै राख्ने, किनकि हामीलाई निकाल्नु पर्ने नै यही हो। डेरिभेटिभ निकाल्नु भनेको के हो? डिवाई बाई डिएक्स नै निकाल्नु भनेको यसलाई हामीले एकछिनपछि एक्लै बनाउँछौँ, किनकि यसको भ्यालु निकाल्ने हो नि त हामीलाई त। अनि राइट साइडपट्टि साइन हाइपरबोलिक एक्स जस्ताको त्यस्तै, अनि यहाँ अब के छ? लग पछि एक्स छ, डेरिभेटिभ पनि एक्सको रेस्पेक्टमा भइरहेको छ भने लग एक्सको डेरिभेटिभ कति हुन्छ? वान बाई एक्स हुन्छ। अनि प्लस पछाडिको लग एक्स जस्ताको त्यस्तै, अनि फेरि यहाँ के छ? हाइपरबोलिक पछि एक्स छ, डेरिभेटिभ पनि एक्सको रेस्पेक्टमा भइरहेको छ भने साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ कति हुन्छ? कस हाइपरबोलिक एक्स हुन्छ, कस हाइपरबोलिक एक्स भनेर लेख्ने। अब हाम्रो काम भनेको के हो? डिवाई बाई डिएक्स निकाल्ने। त्यही भएर डिवाई बाई डिएक्सलाई मैले एक्लै बनाउन गइरहेको छु है त। अब डिवाई बाई डिएक्सलाई एक्लै बनाउने हो भने यो वाइलाई त मैले यता राइट साइडपट्टि पठाइदिनु पर्यो। वाइलाई राइट साइडपट्टि पठाउने हो भने यो वाइले के गर्छ? यतापट्टि मल्टिप्लाई गर्छ राइट साइडपट्टि। भनेपछि यहाँ के गर्ने? वाइ भनेर लेख्ने अनि राइट साइडपट्टिको कुरा लेख्ने। Sine hyperbolic x into one भनेको साइन हाइपरबोलिक एक्स भयो, डिभाइडको एक्स जस्ताको त्यस्तै, plus log x into cos hyperbolic x भनेको पनि जस्ताको त्यस्तै भयो। अब यत्तिकैमा छोडिदिनु भयो भने 0.5 मार्क्स काटिन्छ। एउटा कुरा अझै तपाईँहरूले लेख्न बाँकी छ है त, त्यो भनेको के हो भन्दा वाइको ठाउँमा वाइको भ्यालु लेखिदिने। यो वाइ भनेको के हो? हामीले सुरुमा वाइ भनेको के हो भनेर लेट गरेका छौँ। हेर्नु, वाइ भनेको एक्सको पावरमा साइन हाइपरबोलिक एक्स हो। डेरिभेटिभ गरिसकेपछि लास्टमा वाइको ठाउँमा भ्यालु लेख्न नछुटाउनु होला, वाइको भ्यालु हुन्छ एक्सको पावरमा साइन हाइपरबोलिक एक्स। त्यही भएर यो वाइको ठाउँमा अब हामीले लेखिदिन्छौँ एक्सको ठाउँमा साइन हाइपरबोलिक एक्स भनेर, अनि ब्राकेटभित्र मल्टिप्लाई नगरी यत्तिकै लेखिदिउँ, यत्तिकै छोडिदिँदा भयो। यति गरेको तपाईँहरूले 2 नम्बर पाउनुहुन्छ। यसरी डेरिभेटिभ गर्ने भयो। अब एउटा अर्को क्वेसन पनि हेरौँ यस्तै टाइपको। ल यो भयो यसको आन्सर है त। अब अर्को क्वेसन हेरौँ है त, एउटा लग भएकैवाला हेर्ने कि यही सेकेन्ड नम्बरको हेर्ने, जुन लिँदा पनि भयो। ल लास्ट नम्बरको लिँदै है त। ओके, सेम तरिकाले गर्ने है त। अब कपी भएन त। ओके, सुरुमा यसको डेरिभेटिभ गर्नु भनेर आउँछ, तपाईँहरूले चाहिँ के गर्ने, क्वेसनलाई वाइले लेट गर्ने है त। सोल्युसन लेट, क्वेसन जे पनि छ यसलाई वाइले लेट गर्नु। वाइ इक्वल टु tan एक्सको पावरमा कति छ, लग एक्स छ। यसलाई अनि इक्वेसन 1 भनिदिनु। ल लेट नगर्दा पनि केही फरक पर्दैन त, इक्वेसन 1। अब यति गरिसकेपछि यो पावरको कुरालाई, सरी पावरको कुरालाई पावरमा भएको लग एक्सलाई अगाडि ल्याउनको लागि हामीले के गर्छौँ, दुईटै साइडपट्टि लग लिन्छौँ। भनेपछि अब लग लिनु पर्यो हामीले, taking log on both side. यहाँ दुई दुईवटा लग हुन्छ, त्यही भएर तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ। मैले लग भएको क्वेसन पनि गरिदिएँ है त। Taking log on both sides, both side.
दाइ, यो लग लिनुपर्छ भनेर चाहिँ कसरी थाहा हुन्छ?
यो पावरमा जे पनि कुरा, जस्तै क्वेसन कस्तो टाइपको आयो भन्दाखेरि अगाडिको टाइप 1 मा भएको क्वेसनहरूमा पावर दिएको छैन है, पावरमा यस्तो फङ्सनहरू आएको छैन।
अनि अर्को फङ्सन पावरमा आएको भनेको ई को पावरमा जस्तै साइन हाइपरबोलिक एक्स यस्तो यस्तो टाइपको क्वेसन आएको छ, ई को पावरमा tan hyperbolic x by 2 यस्तो टाइपको क्वेसन आयो भने यसमा चाहिँ लग नलिने, किनकि एक्सपोनेन्सियलको यतिकै हामीले डेरिभेटिभ गर्न सक्छौँ, माथि एक्जाम्पल लियौँ। अनि त्योभन्दा अर्को टाइपको क्वेसनहरू जस्तै क्वेसनमा चाहिँ के छ भन्दाखेरि दुईवटा फङ्सनहरू छ अरे, एउटा फङ्सन चाहिँ मुनि बेसमा छ, अर्को फङ्सन चाहिँ पावरमा छ। एउटा फङ्सन सेक एक्स भन्ने मुनि बेसमा छ, अर्को ट्यान एक्स भन्ने पावरमा छ, अर्को लग एक्स भन्ने बेसमा छ, अर्को साइन हाइपरबोलिक एक्स पावरमा छ। यसरी एउटा फङ्सन चाहिँ फङ्सन 1 चाहिँ मुनि बेसमा छ, अर्को फङ्सन 2 f2 चाहिँ पावरमा छ भने त्यति बेला यो पावरमा भएको फङ्सनलाई अगाडि ल्याउनको लागि हामीले लग लिन्छौँ है। दुईवटा फङ्सन छ, एउटा फङ्सन पावरमा छ भने त्यति बेला लग लिनु होला, लग लिएर पावरको फङ्सन अगाडि आउँछ क्या, पावर चेक गर्ने त्यसको लागि।
ओके दाइ।
है। ल अब हामीले के गर्यौँ, taking log on both sides भन्यौँ। अब यति गरिसकेपछि यो लेफ्ट साइडपट्टि वाइ छ, वाइको अगाडि पनि लग लेख्यो भने लग वाइ भयो, अनि यतापट्टि पनि लग लेख्यो भने राइट साइडपट्टि के छ, ट्यान एक्स अनि यसको पावरमा लग एक्स छ। अब यहाँ कन्फ्युजन हुनसक्छ दुई दुईवटा लग भएर, त्यही भएर ध्यान दिएर हेर्नु होला है त। अब यतापट्टिको लग वाइ जस्ताको त्यस्तै हुने भयो। अनि हामीले के भनेका छौँ, लग लिइसकेपछि यो भनेको के भयो, ट्यान एक्स भयो, यसको पावरमा कति छ, लग एक्स छ, यो पावरमा भएको कुरा के हुन्छ, अगाडि आउँछ। ल पावरको लग एक्स अगाडि आउने भयो त, पावरको लग एक्स अगाडि आयो अनि इन्टु भनेर लेख्ने, पावरको लग एक्स अगाडि आयो अनि इन्टु कति बाँकी भयो, लग अनि ट्यान एक्स बाँकी भयो, लग अनि ट्यान एक्स बाँकी भयो। सुरुमा त पावरको लग एक्स अगाडि आयो, लग एक्स अगाडि आइसकेपछि यो कुरा बाँकी भयो, त्यसलाई हामीले इन्टु भनेर यता लेखेका छौँ। अब यति गरिसकेपछि हामीलाई निकाल्नुपर्ने डिवाई बाई डिएक्स हो, त्यही भएर के गर्ने, differentiating both side with respect to x भनेर लेख्ने अनि we get. ल अब लेफ्ट साइडपट्टि पनि डी बाई डिएक्स भनेर लेख्नु, लेफ्ट साइडपट्टि के छ, लग वाइ छ, अनि राइट साइडपट्टि पनि डी बाई डिएक्स भनेर लेख्नु, राइट साइडपट्टि चाहिँ के छ, लग एक्स इन्टु लग अनि ट्यान एक्स छ, यस्तो छ है। ल अब यस्तो टाइपको क्वेसन आयो भने सुरुमा त दुईवटा फङ्सनहरू मल्टिप्लाईको फर्ममा छ, एउटा लग एक्स भन्ने अर्को लग ट्यान एक्स भन्ने। अब अघिको जस्तै यहाँ पनि प्रडक्ट रुल लगाउने, यो अगाडि भएकोलाई यु भनेर लेट गर्ने, पछाडिपट्टि भएकोलाई भी भनेर लेट गर्ने अनि प्रडक्ट रुल लगाउने। त्योभन्दा पहिला यतापट्टिको पनि सल्भ गरौँ। हामीले डेरिभेटिभ गर्न गइरहेका छौँ लग वाइको, लग पछि वाइ छ भने डेरिभेटिभ के को रेस्पेक्टमा गर्ने, वाइको रेस्पेक्टमा गर्ने। लग पछि वाइ छ भने मुनि डिवाई लेख्नु पर्यो, किन गरेको, किनकि लग पछि वाइ छ, डेरिभेटिभ पनि वाइको रेस्पेक्टमा गर्ने। अब डिवाई अघि त थिएन, हामीले यतिकै थपेको, त्यही भएर इन्टु डिवाई भनेर यता पनि लेखिदिने अनि यो अघि बाँकी भएको डिएक्सलाई चाहिँ यहाँ लेखिदिने है। डिवाईले डिवाईलाई क्यान्सल गर्छ, अघिकै कुरा बाँकी हुन्छ। अनि यहाँ चाहिँ के गर्ने, प्रडक्ट रुल लगाउने। त्यसको लागि हामीले के गर्छौँ भन्दा यो जुन अगाडिपट्टिको लग एक्स छ यसलाई हामीले यु हो भनेर लेट गर्छौँ। यो भनेको के भयो, यो भनेको यु भयो। अनि त्यसै गरेर पछाडिपट्टिको जुन अर्को फङ्सन छ लग ट्यान एक्स भन्ने, यसलाई चाहिँ हामीले के हो भनेर लेट गर्छौँ, भी हो भनेर लेट गर्छौँ। अनि यो गरिसकेपछि हामीले प्रडक्ट रुल लगाउँछौँ। प्रडक्ट रुल भनेको डी बाई डिएक्स, यदि you into भी भनेर दुईवटा यु र भी भन्ने फङ्सन मल्टिप्लाईमा छ भने यिनीहरूको डेरिभेटिभ कति हुन्छ त, यु अनि d by dx v plus v into du by dx हुन्छ। यो फर्मुला युज गर्ने। अब यो फर्मुलामा मैले के गर्छु भन्दाखेरि यहाँ जहाँ जहाँ यु देख्छु यो युको ठाउँमा मैले लग एक्स लेख्छु अनि यो भीको ठाउँमा चाहिँ मैले लग ट्यान एक्स लेख्छु। अनि यो गर्दाखेरि कति हुन्छ, यो युको ठाउँमा कति लेख्ने रे, लग एक्स लेख्ने अनि इन्टु डी बाई डिएक्स। अब डेरिभेटिभ गर्ने के को, भीको। भी भनेको कति छ, लग छ, लग छ अनि लग पछि के छ त, ब्राकेटमा ट्यान एक्स छ, ट्यान एक्स अनि प्लस लेख्ने। अब भी भन्यो, भीको ठाउँमा लग लेख्ने अनि ट्यान एक्स लेख्ने, लग ट्यान एक्स छ। अनि डी बाई डिएक्स you भन्यो, युको ठाउँमा चाहिँ कति लेख्ने, लग एक्स लेख्ने। यति फर्मुला युज गरेको है त। यो फर्मुलामा युको ठाउँमा लग एक्स लेखेको अनि भीको ठाउँमा चाहिँ लग ट्यान एक्स लेखेको। ल अब यति गरिसकेपछि यहाँ चाहिँ हामीलाई derivative of log y with respect to y भनेको कति हुन्छ, 1 बाई why हुन्छ। अनि इन्टु यो डिवाई बाई डिएक्स जस्ताको त्यस्तै निकाल्न पर्ने कुरा यही नै हो है त, डिवाई बाई डिएक्स। अब यता लग एक्स जस्ताको त्यस्तै हुने भयो। अब अघिको जस्तै हामीलाई डेरिभेटिभ गर्नुपर्ने छ।
के को? लग अनि ट्यान एक्सको। लग ट्यान एक्सको यत्तिकै डेरिभेटिभ गर्नु भनेर एक मार्क्समा पनि सोधिदिन सक्छ। कसरी गर्ने भन्दाखेरि हामीले के कुरा चेक गर्छौँ, लग पछि के छ त्यसलाई चेक गर्छौँ। यहाँ हेर्नुभयो भने लग पछि के छ, ट्यान एक्स छ। लग पछि एक्स हुन्छ भने एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ। लग पछि वाइ छ भने वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ। लग पछि ट्यान एक्स छ भने के को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ, डी ट्यान एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ। अब यो डी ट्यान एक्स यत्तिकै थप्न मिल्छ? मिल्दैन। त्यही भएर डिभाइड भन्दा माथि पनि डी ट्यान एक्स भनेर लेखिदिने। अनि यो बाँकी भएको यो डिभाइडको डिएक्सलाई चाहिँ यसको डिभाइडमा लेखिदिने है त। हामीले यहाँ पनि डी ट्यान एक्स लेख्यौँ, यहाँ पनि डी ट्यान एक्स क्यान्सल हुन्छ, अघिकै कुरा बाँकी हुन्छ। अनि प्लस यो बाहिरको यो जुन लग ट्यान एक्स छ यो जस्ताको त्यस्तै हुने भयो। अनि हामीलाई डेरिभेटिभ गर्न पर्यो के को, लग पछि के छ, एक्स छ। डेरिभेटिभ पनि एक्सकै रेस्पेक्टमा भइरहेको छ भने लग एक्सको डेरिभेटिभ कति हुन्छ, वान बाई एक्स हुन्छ, वान बाई एक्स भनेर लेखिदिने। अनि यतापट्टि अब एकछिनपछि यो वाइलाई उता साइडपट्टि लगाउँला, त्योभन्दा पहिला अलिकति सिम्प्लिफाई गरौँ। यतापट्टि लग एक्स भयो। अब हेर्नु है त, डेरिभेटिभ यदि लग पछि वाइ हुन्छ, डेरिभेटिभ पनि वाइको रेस्पेक्टमा गऱ्यो भने आन्सर वान बाई वाइ हुन्छ। अब अहिलेको लागि यहाँ के छ, लग पछि ट्यान एक्स छ, डेरिभेटिभ पनि ट्यान एक्सको रेस्पेक्टमा गरेको छ भने लग ट्यान एक्सको डेरिभेटिभ कति हुन्छ, वान बाई ट्यान एक्स हुन्छ। जस्तै लग वाइको वान बाई वाइ हुन्छ, लग एक्सको वान बाई एक्स हुन्छ भने लग ट्यान एक्सको कति भयो, वान बाई ट्यान एक्स भयो डेरिभेटिभ। अनि पछाडिपट्टि के बाँकी भयो, अझै डेरिभेटिभ अफ ट्यान एक्स बाँकी भयो है। ट्यान पछि के छ, एक्स छ, डेरिभेटिभ पनि एक्सको रेस्पेक्टमा भइरहेको छ भने ट्यान एक्सको डेरिभेटिभको फर्मुला युज गरिदिने। ट्यान एक्सको डेरिभेटिभ भनेको कति हुन्छ, सेक स्क्वायर एक्स हुन्छ है त, सेक स्क्वायर एक्स भयो। अनि पछाडिपट्टि log tan x into one भनेको लग ट्यान एक्स नै भयो, अनि डिभाइडको एक्स जस्ताको त्यस्तै। ल अब यति गरिसकेपछि हाम्रो काम भनेको डिवाई बाई डिएक्सलाई एक्लै बनाउने हो है, डिवाई बाई डिएक्सलाई एक्लै बनाउने हो। यो राइट साइडपट्टि लेफ्ट साइडपट्टि भएको डिवाई बाई डिएक्सलाई एक्लै बनाउनको लागि मलाई यो वाइलाई चाहिँ उता राइट पठाउनु पर्यो। वाइ उता पठाउने भने वाइले मल्टिप्लाई गर्छ। अब log x into one into sec square x भनेको कति हुन्छ, log x into sec square x हुन्छ, अनि डिभाइडको ट्यान एक्स जस्ताको त्यस्तै। अनि यतापट्टि के छ, लग छ अनि ट्यान एक्स छ, अनि डिभाइडमा चाहिँ कति छ, एक्स छ। अब यतिमै छोड्ने हो होइन, यतिमै छोड्नु भयो भने 0.5 मार्क्स गयो। के बाँकी छ, वाइको ठाउँमा वाइको भ्यालु लेख्न बाँकी छ। यो वाइ भनेको के हो, सुरुमा हेर्नु त, वाइ भनेको हाम्रो क्वेसन हो। वाइ भनेको के हो, ट्यान एक्सको पावरमा लग एक्स हो, ट्यान एक्सको पावरमा लग एक्स हो। त्यही भएर यो वाइको ठाउँमा के गरिदिने, यो वाइको ठाउँमा ट्यान एक्सको पावरमा लग एक्स भनेर लेखिदिने। अनि यो ब्राकेटको कुरा log x into sec square x divided by tan x plus log tan x divided by x भयो। यो नै हाम्रो आन्सर भयो। यति टाइपको तपाईँहरूलाई क्वेसन सोध्छ डेरिभेटिभमा है। अब यति टाइपको क्वेसनहरू बाँकी भएको तपाईँहरूले आफैले प्र्याक्टिस गर्नुहोला। अनि भोलि चाहिँ हामीले भोलि फेरि डेरिभेटिभ नै गर्नुपर्छ क्या हामीले। एल हस्पिटल रुलमा हामीले गर्ने भनेकै डेरिभेटिभ हो है। भोलि पनि डेरिभेटिभ गर्नेछौँ फेरि। भोलि हामीले एल हस्पिटल रुल र ट्यान्जेन्ट र नर्मलवाला यो एक्सर्साइजहरू।
दाइ।